च्याम्पियन भएको हिसाबले केही दबाब चाहिँ हुन्छ हामीमा। तर पनि एउटा राम्रो पक्ष के भने अब डे बाई डे जुन हामीले अगाडि दुईवटा चाहिँ गेम हारिसकेको अवस्थामा फेरि कमब्याक गर्दै हामीले चाहिँ अन्डरडग जस्तो भएर होइन, हामीले चाहिँ अगाडि जुन तरिकाले हाम्रो प्लेयरहरूमा सबैजनामा एउटा कन्फिडेन्स बिल्डअप भएको छ, त्यो कुराले गर्दा अलिकति प्लस पोइन्ट त्यो रह्यो। र अभियसली त्यो टिम राम्रो छ, त्यो अनुसार केही कुराहरू छ जुन कुराहरू चाहिँ हामीले गर्दाखेरि त हाम्रो प्लेयरले अगाडिको केही म्याचेसमा खेलेको कुराहरू र केही गल्तीहरूले सुधारेर गर्दाखेरि हामीले फर्स्ट म्याच पनि हामीले तपाईँको ललितपुर जिल्लालाई 3-2 भएर हामी हारेको थियौँ होइन। अब त्यो गेम र त्यसमा केही अहिले जुन पछाडि आएर हाम्रो इम्प्रुभ भएको छ टिममा ओभरअल इन्डिभिजुअली होइन, ट्याक्टिकली टेक्निकली हरेक कुराहरूमा इम्प्रुभ हुँदै गएको हिसाबले गर्दा हामीलाई के केही हदसम्म चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। तर अब फाइनल भनिसकेपछि अभियसली टफ गेम त हुन्छ नि होइन। सो त्यसको लागि रेडी छौँ हामी।
कोच, जस्तो यो हामी नेपाली फुटबलमा एकदम कमै देख्छौँ होइन, अपिल गरिन्छ, अपिल गरिसकेपछि त्यो अपिलको डिसिजन चाहिँ रेफ्रीको डिसिजन जुन छ त्यही नै कायम हुन्छ। तर यो पटक एनएसएलमा चाहिँ आफ्टर लङ टाइम भनौँ अथवा त्यो एउटा मणि लामाको, मणिकुमार लामाको चाहिँ त्यो रेड कार्ड रिभोक भएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, तपाईँको टेक के हो यसमा?
म चाहिँ मेरो इन्डिभिजुअल उयसमा चाहिँ के लाग्छ भने तपाईँको खेल्ने गाह्रो गाह्रो हो होइन, तर डिसिसन मेकिङको कुराहरूमा चाहिँ अब अर्गनाइजर टिमले र बाँकी रहेको रेफ्रीको कुराले मैले अगाडि पनि कुराहरू केही त राखेको थिएँ होइन। अब स्ट्रेट कुरा गर्दा राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रै भन्नुपर्छ र केही कुराहरू चेन्ज चाहिँ गर्नुपर्छ रेफ्रीहरूमा। जस्तै हामीमा पनि होला केही कुराहरू, त्यो पनि हामी बिस्तारै चेन्ज गर्दै जान्छौँ। तर अहिलेको यो एनएसएलले चाहिँ मलाई केही कुराहरू चाहिँ सिकायो होइन। जुन कुराहरूमा चाहिँ एउटा के भने अब रुल्सहरू तपाईँको अरू कुराहरू भनेको आफ्नो ठाउँमा छ, तर अब जस्तै तपाईँको रेड कार्ड दियो फेरि पाउँछ पाउँदैन भन्ने खालको भनिसकेपछि त अब जुन तरिकाले तपाईँको यो नेपाल स्पोर्ट होइन इभेन्ट म्यानेजमेन्ट जुन छ उहाँहरूले गरिरहनु भएको छ, उहाँ त त्यत्तिकै पनि अलिकति होइन क्वेसन मार्कमा त हुनुभयो नि त। इफ रेफ्रीकोबाट होस् या प्लेयरबाट डिसिजन कहिले हटाउने कहिले, किनकि अगाडि पनि त्यो खालको सिनारियो देखियो हो। हामी जस्तो मान्छेहरूले काम पायौँ, प्लेयरहरू खेल्न पाइरहेछ अहिले लिग नहुँदाखेरि त्यो यसमा त्यो एकदमै राम्रो कुरा एउटा हामीले जुन तरिकाले हेरिरहेको छौँ, मेरो लागि चाहिँ स्पेसली मेरो लागि चाहिँ तपाईँले अब जस्तै मैले भनेँ नि त, मैले यो गेमको लागि मेरो एउटा ड्रिम थियो, किनकि म पहिला एकाडेमीमा हुँदाखेरि म हेर्थेँ एनएसएल र म एक दिन एनएसएलमा टिम लिन्छु भन्दाखेरि अब सबै कुराहरू मिल्दै जाँदाखेरि त त्यो पाएँ। तर आइकन केही कुराहरू चाहिँ कस्तो लाग्यो भने तपाईँको जुन हुनुपर्ने कुराहरू जति सोचेको थिएँ त्यो अनुसारको चाहिँ मलाई चाहिँ अलिकति म आफै पनि कन्फ्युज भएँ कि। सो त्यो त्यतातिर म धेरै जान्दिनँ, किनकि अब त्यो थिएन, थियो, अब रिजल्ट पनि अब थिएन। अब रेड कार्डलाई नै हामीले तपाईँको चेन्ज गर्छौँ भने त त्यहाँ के अरे तपाईँको रेफ्रीको प्रब्लम होला। रेफ्रीलाई अब एक्सन लिने भने कुन चाहिँ एक्सन लिने, अब अलरेडी सकिसक्यो गेम, अब कहिलेको लागि एक्सन लिने भन्ने कुरा पनि भयो होइन। अब त्यो कुराहरूले गर्दा म त्यतातिर धेरै जान चाहिनँ। ठिक छ, अब उहाँहरूले के आयोजकले के गर्नुहुन्छ, अर्गनाइजर टिमले के गर्नुहुन्छ, उहाँको डिसिजन। अब मेरो साइडबाट चाहिँ मैले टिमलाई रेडी बनाउने हो। हाम्रो टिम जो खेल्यो भने हामीलाई प्रब्लम छैन, खेल्ने हो, बेस्ट दिन्छ हाम्रो टिमले। मैले सक्दो म मेरो साइडबाट दिन्छु, टिमले दिन्छ, त्यही नै हो मेरो चाहिँ।
यही सिलसिलामा चाहिँ तपाईँहरूको एउटा प्लेयर पनि रेड कार्ड भएर बाहिर गयो।
कुरा भन्नाले नि म मेरो साइडमा भन्दा नि म्यानेजमेन्ट टिमले हेर्ने हो होइन, उहाँले के गर्नुभयो त्यो कुरामा चाहिँ मलाई एकदम जानकारी भएन उहाँले के गर्नुहुन्छ। तर हो त्यो देख्दाखेरि चाहिँ मैले पनि जस्तै तपाईँको फर्स्ट येलो होइन भन्ने मलाई लाग्छ मेरो उयसले चाहिँ होइन। तर अब दिइसक्नु भयो होइन, पछि गएर चेन्ज हुने जस्तो तपाईँको रेड कार्डको कुरामा नि त अब प्रपरली चेन्ज गर्छ भने अब त्यो फेरि रिगेम गराउने त, अथवा जुन स्कोर लाइन आउँछ त्यसलाई चेन्ज गर्ने त कि त्यो प्लेयरलाई मात्रै एलाउ गर्ने, खेल्नु दिने नदिने, अब त्यो त पुरै उयो हुन्छ नि त होइन। त्यस्तै अब हाम्रो कुरामा चाहिँ गेम सकिसक्यो, म अब भाइ राम्रो प्लेयर हो, मलाई चाहिने प्लेयर हो, तर हामी सँगसँगै अरू प्लेयर पनि हुनुहुन्छ, उहाँहरू पनि रेडी हुनुहुन्छ। तर त्यो भएर के हदसम्म हामीलाई अलिकति गाह्रो चाहिँ हुन्छ, तर पनि म त्यो विषयमा भन्दा पनि अरू प्लेयरहरू पनि छ, उहाँहरूले पनि चान्स पाउनुहुन्छ, उहाँले पनि दिनुहुन्छ, अथवा पाउनुभयो भने उहाँ खेल्नु पाउनु भयो भने गौरव श्रेष्ठ खेल्नु पायो भने बेटर हो, भएन भने नि हामी अरू प्लेयरहरू छ उहाँहरूलाई पनि हामी युज गर्छौँ।
सर, पोखराको पनि ग्राफ बढेको बढेको छैन, अगाडिको फाइनलको म्याच चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ तपाईँको त्यति इजी चाहिँ नहोला होइन, फुटबल हो भन्न सकिँदैन, जे पनि हुनसक्छ, तर पनि त्यति इजी चाहिँ नहोला। जस्तै हाम्रो ग्राफ बढिरहेछ, अब सबै तरिकाले तपाईँको प्लेयरहरूको मोटिभेट हाई छ, हामी पनि आफ्नो तरिकाले फोकस छौँ होइन, अरू यताउति भन्दा पनि फोकस गर्ने एनएसएलको ट्रफी, किनकि हामीले बुझेको छौँ कि सेकेन्डको स्थान हुँदैन, जसले पनि फर्स्ट हेर्छ होइन, च्याम्पियन भनेको ट्रफी भनेको ट्रफी नै हो। र ममा मात्रै होइन।
सबैजना त्यो एकदमै सिरियस छ, प्लेयरहरू पनि सिरियस छ। त्यस कारणले गर्दा गेम चाहिँ फाइनल भनेको फाइनल जस्तै हुन्छ। जुन फ्यानहरू हुनुहुन्छ, ललितपुरको होस् या पोखराको होस् कि नेपाली फुटबललाई माया गर्ने हो, सबैजनाले भोलिको म्याच चाहिँ इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब अर्को एउटा कुरा पनि है, यसमा जोड्न चाहिहालेँ होइन, नेपाली फुटबलमा हामीले अब पैसालाई अलिकति इम्पोर्टेन्स दिने नै गरेको छ होइन, प्राइज मनीलाई। त्यो ओफिसलको टुर्नामेन्टहरूमा नि प्राइज मनी हेरेर पार्टिसिपेट गर्ने चलन पनि छ।
कुरा टिमको साइडबाट कुरा गर्दाखेरि चाहिँ अब यो एन्सर्स म्यानेजर्सहरूले राम्रो दिनुहुन्छ। त्यही पनि मैले एज अ कोच के भने अभियसली अब अहिले हामीले टिमलाई हेरिसकेपछि, किनकि लिग नभइसकेपछि र जुन पडाउमा छौँ हामी होइन, केही न केही किनकि अहिले भनेको प्लेयर भनेको फुटबल is business भन्छौँ नि त होइन। त्यो बिजनेस भ्यूमा हेरेपछि अभियसली हामीलाई भिटामिन एम त चाहिन्छ, विथआउट भिटामिन एम अलिक गाह्रै हुन्छ। तैपनि त्यो कुराहरू चाहिँ हाम्रो म्यानेजमेन्ट टिमले राम्रो तरिकाले ह्यान्डल गर्नुभएको छ। त्यसलाई हाम्रो प्लेयरहरूलाई चाहिँ त्यो कुराले गर्दा त्यति असर हुँदैन। हामीलाई, मलाई र प्लेयरहरूलाई त्यो ठाउँ दिनुभएको छैन। तर तपाईँले भन्नुभएको जस्तै त्यो क्लियर भइदिएको भए चाहिँ हामीलाई झन् एक्स्ट्रा ऊर्जा चाहिँ मिल्थ्यो। हामीलाई चाहिँ अलिकति है यो छ है, टार्गेट छ है भन्ने कुरामा चाहिँ हामीलाई झन् सजिलो हुन्थ्यो र केही गर्नलाई। अब यही आफै।